एक महिना लामो रोजा निराहार व्रत पूरा गरेपछि आउने यो पर्व मुस्लिम समुदायका लागि अत्यन्त महत्त्वपूर्ण मानिन्छ। यस पवित्र पर्वले सबैमा शान्ति, सुख, समृद्धि र आपसी सद्भाव ल्याओस्। ईद मुबारक। सामाजिक सञ्जालमा एकले अर्कालाई ईद मुबारकको शुभकामना दिइरहेका छन्। राज्यले समेत ईदको महत्त्वलाई बुझेर सार्वजनिक बिदा दिएको छ। एक मुस्लिम युवा सामाजिक सञ्जालमा लेख्छन्, मैले मस्जिदमा झुकेर अल्लाहलाई पुकार्दा मेरो हिन्दू छिमेकीले मेरो सुरक्षाका लागि दियो बालिरहेको हुन्छ। यो नै नेपाल हो। हामी पहाडका बाघ हौँ, तिमीहरूको पिंजडामा थुनिन जन्मिएका होइनौ भन्दै मुख्तियार भीमसेन थापाले पूर्वमा टिस्टादेखि पश्चिममा किल्ला कागडासम्म पुर्याएर मात्र बनेको देश होइन यो। नालापानीको गुफा, जैथकको डाँडा र देउथलको भिरहरूमा पुर्खाले रगत बगाउँदै ब्रिटिस साम्राज्य विरुद्ध खुकुरी नचाएर जितेको मात्र देश होइन यो। नालापानी किल्लामा 3500 हतियारधारी ब्रिटिस फौज विरुद्ध तिर्खाले ओठ फुट्दा लडाकुहरूले रगत पिएर हाम्रा वीर गोर्खालीले जितेको मात्र पनि होइन यो देश। एकीकरणताका गोर्खाली फौजलाई तालिम दिन र आधुनिक हतियार बनाउन मुस्लिम कालीगढहरूले गरेको सहयोगका कारण बनेको आधुनिक नेपाल पनि हो यो। शताब्दीौंदेखि पशुपतिनाथको जात्रामा हिन्दूलाई सहयोग गर्ने मुस्लिम समुदायले म र त नभनी हामी भएर सामाजिक सद्भाव बचाएको देश पनि हो यो। किनकि देश भन्नु भूगोल मात्र होइन, नागरिक पनि हुन्, तिनको संस्कार संस्कृति पनि हो अनि भावना पनि हो। पुर्खाहरूले अनेक सङ्घर्ष र बलिदानी दिएपछि बनेको यो भौगोलिक देश नेपाललाई अहिलेसम्म हिन्दू, बौद्ध, इस्लाम, किराँत, क्रिस्चियन लगायत सर्वधर्मबीच सामाजिक सद्भावले बचाएको छ। विविधतामा एकता स्वीकार गरेर बाँचेको नेपाली समाज वर्षौंदेखि सद्भावपूर्ण छ। केही अपवादका घटनालाई छोडेर हेर्दा यहाँ विभिन्न धर्मबीचमा सामाजिक सद्भाव सौहार्द देखिन्छ। खास गरी यो सौहार्दता चाडपर्वमा झल्किने गर्छ। बाँकेमा हिन्दू र मुस्लिम समुदायका र श्रद्धालुहरूले मुसबेटुवा बाबाको मजारमा संयुक्त रूपमा नयाँ चादर ओढाएर सद्भाव मेला लगाउँछन्। दशैंमा बाजुरा सहित स्थानहरूमा हिन्दू मुस्लिमले वर्षौंदेखि मिलेर सामूहिक रूपमा टीका जमरा लगाउँदै आएका छन्। छठमा मुस्लिमहरू हिन्दूसँगै मिसिएर सूर्यको आराधना गर्दै आएका छन्। मुस्लिमलाई हिन्दू समुदायकाले टीका र जमरा लगाउँछन् अनि हिन्दूले पनि सबैलाई टीका जमरा लगाएर शुभकामना दिन्छन्। अन्तर्राष्ट्रिय मिडियामा समेत अनेकन जात जाति र भाषा भाषीका बीच पनि चर्चा पाएको नेपालीको धार्मिक तथा सामाजिक सद्भाव हो। तराईमा जब मुस्लिमहरूले हिन्दूको खुसीमा दही चिउरा खुवाउँछन् र हिन्दूहरूले ईदमा अङ्गालो हालेर ईद मुबारक भन्छन्, अनि त्यहाँ धर्म हराउँछ र केवल मानवता बाँकी रहन्छ। हो, यही हो नेपालीपन। भलै कहिलेकाहीँ कुनै समूहका केही उच्छृङ्खल व्यक्तिहरूका कारण वा समझदारीको अभावमा धार्मिक लडाईँ पनि हुने गरेको छ, तर मूलभूत रूपमा धार्मिक समाज एक ढिक्का छ। ऐतिहासिक रूपमा हेर्दा मध्यकालमा कश्मीरी मुस्लिमहरू व्यापार र कलाका माध्यमबाट काठमाडौँ प्रवेश गर्दा मल्ल राजाहरूले उनीहरूलाई अतिथिको रूपमा मात्र होइन, आफ्नै ठानेर स्वागत गरेको भेटिन्छ। चौबिसे राज्यका पालामा त झन् मुसलमान भाइहरूले सेनामा धनुष बाण बनाउने र सङ्गीत सिकाउने काम गरेर नेपाली माटोको रक्षामा साथ दिएका थिए, जो आज नेपालको एक हिस्सा बनेका छन्। इतिहासकारहरू भन्छन्, नेपालको अस्तित्व जोगाउन जति रगत हिन्दूको बगेको छ त्यति नै पसिना मुसलमानको पनि छ। यो देशको जगमा इट्टा मात्र छैनन्, त्यहाँ राम र रहिमको साझा सपना पनि सजाइएको छ। जब एउटा मुस्लिम छिमेकीको मृत्यु हुन्छ, हिन्दू भाइले काँध थाप्छ। जब एउटा हिन्दूको घरमा बिहे हुन्छ, मुस्लिम दाजुले जन्तीको नेतृत्व गर्छ। यो नेपालको गाउँ गाउँको वास्तविकता हो। मक्का मदिनाको पवित्रता र पशुपतिनाथको दिव्यता बीचको दूरी हाम्रो मनले कहिल्यै महसुस गरेन। जब 2072 को महाभूकम्पमा भत्किएका घरहरूबाट मानिस निकाल्न अल्लाह पुकार्ने र हे राम भन्ने हातहरूसँगै माटो पन्छाउँदै थिए, त्यहाँ न कोही हिन्दू थियो न कोही मुसलमान, त्यहाँ केवल एउटा नेपाली थियो जसले आफ्नो भाइलाई बचाउन खोजिरहेको थियो। नेपालको इतिहास केवल राजाहरू, युद्धहरू र सत्ताको कथा मात्र होइन, यो त सह अस्तित्वको कथा हो। शताब्दीौंदेखि यहाँ हिन्दू र मुस्लिम समुदाय एउटै गल्ली, एउटै बजार, एउटै पीडामा र एउटै उत्सवमा बाँधिएका छन्। मल्लकालीन काठमाडौँदेखि तराईका सहरहरूसम्म धार्मिक विविधता कुनै द्वन्द्व होइन, संस्कृतिको गहना बनेको छ। ईदको दिन मुस्लिम परिवारहरूले पकाएको सेवै छिमेकी हिन्दू घरमा पुग्छ। दशैंमा हिन्दू परिवारको जमरा र टीका मुस्लिम छिमेकीले सम्मानका साथ ग्रहण गर्छन्।
हो, आज त्यही ईद उल फित्र ईद पर्व हो। एक मुस्लिम युवा सामाजिक सञ्जालमा लेख्छन्, मैले मस्जिदमा झुकेर अल्लाहलाई पुकार्दा मेरो हिन्दू छिमेकीले मेरो सुरक्षाका लागि दियो बालिरहेको हुन्छ। यो नै नेपाल हो। राष्ट्रपतिदेखि प्रधानमन्त्री हुँदै आम सर्वसाधारणले न त कुनै जात न धर्म, सबै नेपाली भएर यो पर्व मनाइरहेका छन्। सामाजिक सञ्जालमा एकले अर्कालाई ईद मुबारकको शुभकामना दिइरहेका छन्। राज्यले समेत ईदको महत्वलाई बुझेर सार्वजनिक बिदा दिएको छ। यद्यपि आज शनिबार परेकाले गृह मन्त्रालयले बिदा दिने गरिएको स्मरण गराउँदै सबैमा शुभकामना व्यक्त गरेको छ। एक महिना लामो रोजा निराहार व्रत पूरा गरेपछि आउने यो पर्व मुस्लिम समुदायका लागि अत्यन्त महत्वपूर्ण मानिन्छ। रमजान महिनाभर मुस्लिमहरूले बिहान सेहरीदेखि साँझ इफ्तारसम्म रोजा बस्दै आत्मसंयम, धैर्य र आध्यात्मिक साधनामा ध्यान केन्द्रित गर्छन्। यस अवधिमा नमाज, कुरान पाठ र दान धर्म जकातलाई विशेष महत्व दिइन्छ, जसले समाजमा सहानुभूति र भाइचाराको भावना बढाउने विश्वास छ। ईद उल फित्रलाई रोजा तोड्ने पर्वका रूपमा चिनिन्छ। यस दिन बिहान विशेष नमाज अदा गरिन्छ। आफन्त र साथीभाइसँग भेटघाट गर्दै मिठाई र परिकार साटासाट गरिन्छ। साथै जकात उल फित्र मार्फत गरिब तथा विपन्नलाई सहयोग गर्ने परम्परा पनि रहेको छ। यस पवित्र पर्वले सबैमा शान्ति, सुख, समृद्धि र आपसी सद्भाव ल्याओस्। ईद मुबारक।